चलचित्र सम्बन्धी फिल्म सम्बन्धी त मलाई अझै पनि म 10-8वटा गर्न सक्छु। मैले 66वटा नाला पानी समेत 66वटा भयो। म 75सम्म पुर्याउँछु नै मैले धारणा राखेको छु। मैले 6 क्लासमा पढ्दाखेरि देवानन्दजीको संसार भन्ने फिल्मलाई 6पल्ट हेरिदिएँ। नानी नानी ए नानी भनेर बोलेँ नि म त, त्यो पाखडा आएको मान्छे हो कि।
हजुर।
अब हाम्रो ठाउँमा प्रधानमन्त्री आए पनि क्याम्पस उद्घाटन गरे पनि के र यो कुनाको ठाउँमा कसले कहाँ के सुनाउँछ पुर्याउँछ र यस्तो भनेर गुनासो व्यक्त गरेँ। नेपाली मात्रलाई म 2 घन्टा पिठ्यूमा बोकेर हिँड्न सक्छु, कसैलाई अभर पऱ्यो भने के काम लाउँछ, तर मेरो जागिर बिग्रिँदैन है, म मास्टर छु भने। तपाईँको बहिनी चाहिँ मामाकी छोरी हुन्, काठमाडौँमा बिहे गरेर बडा स्टाइलले बसेकी हुन्छन्। नाला पानी निर्माण उद्योग पाल्न वार भयो नि, नाला पानी हो, त्यो वारको फिल्म बनाएको छौँ हामीले। आधा 7-7 दिन मात्रै भयो। त्यसमा मैले राजगुरुको रोल गरेको छु। यो भर्खर मात्रै सकेको। मैले राम्रोसँग काम गरेको चाहिँ जलसाजीसँग हो, अनि झरना थापाजीसँग।
हजुर।
8 बजे टिभी खोलेर हेरेको त है, त्यो आफूले आफैले त्यहाँ देख्दा त के भयो भयो नि। जसैको नक्कल सक्कल झिकेर ल्याओस्, तर वास्तविकता त्यो साँचो बनाउने वास्तविकता चाहिँ आफैसँग हुनुपर्छ। हाम्रो नेपालीत्व छोड्नु हुँदैन नानी।
स्वागत छ बा यहाँलाई पिएनपी मिडियामा।
मलाई जो यहाँले इच्छा गर्नु, मेरा वक्तव्य लिन चाहनु गर्नुभयो, म हार्दिक स्वागत गर्दछु र म धन्यवाद पनि नानीलाई दिन चाहन्छु।
पदम प्रसाद पौडेल सबैले चिनेको नाम है, एकदम प्रख्यात हुनुहुन्छ बा।
मलाई चिन्छ हजुर
सुरुमा त शिक्षा पेसा अपनाउनु भयो, कसरी पत्रकारिता हुँदै यो कलाकारितासम्म आइपुगिदिनु भयो, तपाईँको त्यो कुराहरू हामीलाई सेयर गरिदिनुहोस् न।
हजुर क्लियर गर्नुको लागि मैले अब त्यो उ बेला त राणा शासन थियो, त्यो पछाडि प्रजा के अरे पञ्चायती व्यवस्था आयो, अनि फेरि त्यो पछाडि चाहिँ प्रजातन्त्र आयो, अनि अहिले लोकतन्त्रसम्म बा सारा परिवर्तनमा बा खपिस भएर नै खपिरहेको छ, बसिरहेको छ। म इन्डिया गएर पढेन नि, नेपालमा पढ्ने थोरै मात्रै समय थियो।
हजुर।
हाम्रापट्टि स्कुल पाठशाला त्यही थिएन, कलेज थिएन। इन्डिया गएर पढेँ। इन्डिया गएर मैले पढ्दै पढ्दै गर्दाखेरिमा मैले 6 क्लासमा पढ्दाखेरि देवानन्दजीको संसार भन्ने फिल्मलाई 6पल्ट हेरिदिएँ। म त्यति बेलै अलिक यहाँ रहेछ के चाख रहेछ यहाँ बस्यो भन्ने कुरा अनुमान गरे हुन्छ। अनि देवानन्दजीसँग एकपल्ट यस्तै समारोहमा भेटघाट भयो।
हजुर।
अनि सर मैले त तपाईँको यो संसार भन्ने फिल्म त 6पल्ट हेरेँ भने ऊ यति खुसी भयो कि पदम मलाई कुन देश हेर्न जान्छौ भनेर कसैले सोध्यो भने म नेपाल भन्छु। अनि विद्यार्थीले मलाई नेपाली नै मनपर्छ भनेर मलाई थुमथुम्याउनु भयो।
हजुर।
म त झन् कता कता भएँ के भएँ हेर तिमीले यहाँ आएर छरछिमेकीसँग सिक्नुपर्छ जुनसुकै कुरा पनि। राष्ट्रले नि एक राष्ट्रले अर्को राष्ट्रसँग गएर त्यहाँको उन्नति प्रगति कसरी भएको त्यो सिकेर आउँछ र आफू गर्छ। हामी छरछिमेकी पनि त्यस्तै हो। यहाँ आएर सिक सिक सिकेर तिम्रो देशमा गएर चाहिँ योगदान गर उहाँले भन्नुभयो है।
हजुर।
मलाई त्यो अहिले लागिराखेको छ, मैले योगदान अवसर गर्ने अवसर पनि पाएन।
अनि तपाईँले इन्डियामै आफ्नो पढाइ पुरा गर्नुभयो?
हजुर मैले IS इन्डियामा पुरा गरेँ, त्यहाँबाट नेपाल आएँ। नेपाल आएर विवाह भयो। विवाह भएपछि अनि मैले यो बालबच्चा भएँ म अनि टिचिङपट्टि लागेँ। अनि लाग्दा लाग्दै मैले 30 वर्ष त्यहीँ व्यतीत गरेँ। त्यही व्यतीत 30 वर्षको अवधिमा हाम्रो सङ्खुवा सभामा हाई स्कुल त दुईवटा तिनवटा मात्रै थिए अघि, अहिलेको जस्तो जमाना होइन, कलेज छँदै थिएन।
हजुर।
सङ्खुवा सभा क्याम्पस भनेर एउटा कलेजको नाम उद्घाटन गर्ने भनेर सबैजना मिलेर गरे। गर्दाखेरि अनिखेरि त्यो बेला सूर्यबहादुर थापा पञ्चायती व्यवस्था थियो, सूर्यबहादुर थापा प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। सूर्यबहादुर थापालाई निमन्त्रणा गरेर सूर्यबहादुर थापाले चाहिँ सब त्यो क्याम्पसको उद्घाटन गरेपछि अनि त्यहाँ बस्ने समारोहमा बस्नेहरूले भद्रभलाजीहरूले अब हाम्रो ठाउँमा प्रधानमन्त्री आए पनि क्याम्पस उद्घाटन गरे पनि के र यो कुनाको ठाउँमा कसले कहाँ के सुनाउँछ पुर्याउँछ र यस्तो भनेर गुनासो व्यक्त गरे। यो गुनासो व्यक्त गर्दा प्रधानमन्त्रीज्यूसँगको साथमा जाने जो एकजना व्यक्ति हुनुहुन्थ्यो उहाँले त्यसो नभन्नुहोस् तपाईँहरू, कुनै एकजना व्यक्तिको नाम दिनुहोस् न भन्दा सिडिओले यो काम त पदम सरले मात्रै गर्नुहुन्छ भन्नुभयो।
हजुर।
मलाई किन त्यसो भन्नु हो, त्यत्र समाज भन्नु। सर म गर्छु, म तपाईँले हराएको काम मात्रै नेपाली मात्रलाई म 2 घन्टा पिठ्यूमा बोकेर हिँड्न सक्छु, कसैलाई अभर पऱ्यो भने के काम लाउँछ, तर मेरो जागिर बिग्रिँदैन है, म मास्टर छु भने तपाईँको जागिरलाई केही टच गर्दैन, छुँदैन। तपाईँ पारिश्रमिक पाउनुहुन्छ, तपाईँले के अरे अवसर पाउनुहुन्छ, तपाईँले सभा समारोह मिटिङमा जान तपाईँलाई मिल्छ, खुल्ला हुन्छ, तपाईँको जागिर यथावत रहन्छ, पर पारिश्रमिक पाउनुहुन्छ भन्नु हवस् सर म गर्छु भने यो 39 सालको कुरा हो। अनि त्यहीँदेखि म लगातार त्यहीँ म नियुक्ति भएँ, त्यहीँदेखि म लगातार काम गरिरहेको अनि पत्रकारिता गरेन।
पत्रकारितामा। कलाकारितामा चाहिँ कसरी लाग्नुभयो बा?
हजुर
कलाकारितामा चाहिँ कसरी लाग्नुभयो पत्रकारिता गर्दा गर्दै?
हजुर, कलाकारिता कसरी लाग्यो भन्ने यस्तै समारोह भइरहेको थियो कि त्यो उसमा राष्ट्रिय समाचार समितिमा फागुन 7 गतेको फङ्सनको बेला थियो। अनि त्यो बेला एउटै मात्रै सिरियल हिजो आजका कुरा सन्तोष पन्तजीले सञ्चालन गर्नु।
हजुर।
अनि म सेतो दोहोरो सुरुवाल कालो कोट ठ्याक्क ढाका टोपी लगाएर बसेको थिएँ कुर्सीमा। उहाँले भन्नुभयो, यहाँ दाइलाई त यो सेतो दोहोरो सुरुवाल कालो कोट टिभीमा देखाउनु भएको छ कि, मलाई यो सानो समय थियो कि उहाँले त्यसो भन्दा मलाई कता कता लाग्यो। अनि भोलिपल्ट कहिले आउनु, पर्सि आउनुहोस्, 2 दिन पर्सि 2 दिन पछाडिखेरि जाँदाखेरि मैले छोरालाई साथमा लिएर गएँ। मेरो छोरो लक्ष्मण कान्छो छोरालाई साथमा लिएर ट्याक्सी पनि लिएर गएँ। लिएर गएर फेरि ट्याक्सीलाई बाहिर राखेर म नआउन्जेल तिमी कहीँ नहिँड नि, किनभने भित्र धेरै टेक खानु पऱ्यो भने हो कि अनर्थ भयो भने एकै बेकार आएछ भन्छन् भन्ठानेर म नआउन्जेल बसिरहने, ऊ बसिरह्यो। अनिखेरि उहाँले अलिकति सजेसन दिनुभयो, हेर्नुहोस् दाइ, तपाईँ चाहिँ गाउँबाट आएको हो कि कुना काप्चाको छालाको जुत्ता लगाएको, मैलो धैलो लुगा कोटो झोला बोकेको, तपाईँको बहिनी चाहिँ मामाकी छोरी हुन्, काठमाडौँमा बिहे गरेर बडा स्टाइलले बसेकी हुन्छन्। तपाईँहरू रमा
हजुर।
थपलिया तपाईँको मामाको छोरी, तपाईँ चाहिँ फुपूको छोरा हो कि। अनि तपाईँ चाहिँ भिन्दै आफ्नो स्टाइलले गाउँबाट आउनु भएको छ, बोलीचाली नै भिन्दै छ। ऊ चाहिँ बडा स्ट्यान्डर्डले घरमा बसेकी, काठमाडौँको घरमा बिहा गरेर बसेकी हुन्छन् भनेर भन्नुभयो नि। अलिकति त ज्ञान आयो त्यति गर्दा। अनि ढोकामा गएर अनि बोलाउँदाखेरि नानी नानी ए नानी भनेर बोलेँ नि म त, त्यो पाखड आएको मान्छे हो कि नानी।
हजुर।
अनि उहाँहरूले उसले बिस्तारो झ्याल खोलेर झोलो ढोकाबाट हेरेर ए ए ठुल्लाई पो पाली बक्सिएछ, भित्रै पाल्नुहोस् भन्छ उसले नि। अनि भित्र जाँदा म जुत्ता लानेको छ, जुत्ता त बाहिर, अनि फर्केर आएर जुत्ता खोलेको हुन्छु हो कि। अनि यस्तो गर्दाखेरि मैले एक टेक खाएँ, ए मैले दुई टेक खाएँ, उनले पनि एक टेक खाइन्। अनि यही गरेर नि सधैँ गर्दा टेक खाँदा हुने रहेछ भन्ठाने। अनि भरे सकेर निस्केपछि सन्तोषजीले पन्तजीले भन्नु, तपाईँको राम्रो छ दाइ, तपाईँलाई म लगातार 2 महिना बोलाउँछु, गरिदिनुहोस्, तपाईँले राम्रो गर्नु, यो पहिलोपल्ट तपाईँ राम्रो। अब पर्सि आज बुधबारको दिन छ, बिहिबार शुक्रबार 8 बजे तपाईँले टेलिभिजन हेर्नुहोस् है भनेर भन्नुभयो। 8 बजे टिभी खोलेर हेऱ्यो त है त्यो आफूले आफैलाई त्यहाँ देख्दा त के भयो भयो नि। त्यो त्यस्तो ठाउँमा बसेर आएको मान्छे आफू बोल्दै पनि छु, त्यो ठाउँमा देख्छु पनि। अनि बडा आनन्द लाग्यो। अनिखेरि उहाँले कस्तो लाग्यो भने मलाई राम्रो लाग्यो भाइ, म के गर्नु, लु लगातार तपाईँलाई बोलाउँछु आउनुहोस् भनेर भन्नु। अब त्यहाँदेखि सुरु गरेँ। अब सिरियल त्यहाँबाट सुरु भयो। अब चलचित्र चाहिँ हामी तिन भाइ, रेखा थापाको बाउ भएर शिवरेमीजीले निर्देशन गरेको रेखा थापाबाट त्यहाँबाट सुरु गरेँ। त्यहाँबाट सुरु गर्दै गर्दै अहिले मैले भर्खर छोडेको चाहिँ, भर्खर गरिसकेर छोडेको चाहिँ नालापानी, निर्माण उद्योग पाल्न वार भयो नि नालापानी हो, त्यो वारको फिल्म बनाएको छौँ हामीले। आज 7-7 दिन मात्रै भयो। त्यसमा मैले राजगुरुको रोल गरेको छु, यो भर्खर मात्रै सकेको। अनि विज्ञापनमा चाहिँ प्रभाकर शर्माको उपहार चिया, त्यो उपहार चिया त दिनमा 70 खेप बज्न थाल्यो, अनि म त कहाँ पुगेँ पुगेँ।
हजुर।
अनि भिजुअलमा चाहिँ पशुपति शर्माको रोइला गीत, रोइला गीत पनि नाचिदिएँ मैले। अनि यसै गर्दै आउँछु म, त्यति खाली बसेको छैन, मेरो इन्टरभ्यू पनि भइरहन्छ, मलाई यस क्षेत्रमा पनि बोलाइरहन्छन्, म लगातार निरन्तरता दिइराखेको छु नानी। मेरो पछाडिको पिँढीलाई केही हौसला बढोस् भन्ने म चाहन्छु।
कस्तो हुँदो रहेछ बा कलाकारितामा लाग्दा, पत्रकारितामा लाग्दा, आफूले आफैलाई टिभीको स्क्रिनमा देख्दा कस्तो अनुभव हुँदो रहेछ?
हजुर, यो अब आफैले आफू देख्दा, अब मैले त यहाँ देखेँ मेरा मावली ससुराली बन्धुवर्ग आदि मेरा विद्यार्थीहरू जर्मन, जापान, फ्रान्समा छन्, उनीहरूले उहाँ पनि हेर्छन्।
हाम्रा सर त भन्छन्, त्यो मजा आनन्द लाग्छ नानी।
पहिला पहिला त यो टिभीमा खेल्नु हुँदैन अनि खेले पनि एकदमै धेरै चर्चा पाइने त्यस्तो खालको हुन्थ्यो अरे है। अनि अहिले तपाईँले निहाल्दा कलाकारिता, पहिलाको कलाकारितामा के फरक भिन्न पाउनुहुन्छ?
अहिलेको र पहिलेको कलाकारितामा के फरक हुन्छ भनेदेखि ऊ बेला अलिकति त्रसित भावनाले अलिकति हिचकिचाएर गर्ने भन्ने गर्दथे, अहिले खुला हृदयले गरिन्छ। तर खुला हृदयले गरोस् नै नेपालीत्वपन रहनुपर्छ, हाम्रो अस्तित्व कायमै रहनुपर्छ। जसैको नक्कल सक्कल झिकेर ल्याओस्, तर वास्तविकता त्यो साँचो बनाउने वास्तविकता चाहिँ आफैसँग हुनुपर्छ। हाम्रो नेपालीत्वपन छोड्नु हुँदैन नानी, नेपाली संस्कारलाई पछाडि पार्नु हुँदैन।
अहिले पछिल्लो समय बाले कुन फिल्म हेर्नुभएको थियो चलचित्र?
अहिले सबभन्दा पछाडि हेरेको मैले कालो पोथी, कालो पोथी त्यो मलाई निकै चाख पनि लाग्यो। कालो थियो मिनबहादुर भामको कालो पोथीलाई हेरेँ नानी,
कस्तो लाग्यो बालाई फिल्म?
मलाई त्यो राम्रो लाग्यो। त्यो वास्तविकतालाई नै उनले खोज्न खोजेका छन्, हाम्रो गाउँ मुलुक ठाउँ अनुसारको व्यवहार गर्न खोजेका छन्। मलाई त्यो चित्त बुझ्दो लाग्यो, राम्रै लाग्यो।
अहिलेको चलचित्रहरू अलिकति बढी बक्स अफिस पनि उठोस् भनेर होइन, जस्तो लगानी गरिन्छ त्यति नै आफूलाई पनि उठोस् भन्ने हिसाबले व्यावसायिक रूपमा गइरहेको हामीले पाउँछौँ। अलिकति छाडापन पनि हो कि फिल्मतिर, चलचित्रतिर त्यो भित्रिएको हो कि भन्ने कुरा पनि महसुस हुन्छ। बालाई त्यस्तो हुन्छ फिल्म हेर्दाखेरि?
कस्तो मारे नानी?
अलिकति छाडापनहरू हाम्रो नेपाली समाजमा, नेपाली फिल्ममा भित्रेको हो कि जस्तो?
हो, त्यो हुनु हुँदैन नानी। चलचित्र बनाउँछौँ, बनाएपछि अहिले हामीले भर्खर त्यो नाला पानी मैले भन्यो, फेरि हामीले एउटा ऐना झ्यालको पुतली बनाएका छौँ, त्यो रिलिज भएको छैन। त्यसमा नातिनी, बाजे, बुहारी, सासू, ज्वाइँ सबै थोक बसेर हेर्दा मिल्छ। त्यो हो आफ्नै यो नेपालीत्वपन आफ्नो ठाउँमा होस् न। अब त्यहाँ त्यस्तो मैला धैला छाडा आयो भने आफ्नो बालबच्चासँग अलिकति असजिलो हुन्छ, त्यो नहोस् भन्ने म त्यही धारणा राख्छु।
कति वर्षको हुनुभयो बा अहिले?
म अहिले 81 मानिँदैछु नानी।
अझै तन्दुरुस्त हुनुहुन्छ?
ठिकै छ, म तगडै छैन।
अहिले हजुर तगडा हुनुहुन्छ। धेरै प्रोग्रामहरूमा, कार्यक्रमहरूमा बालाई सम्मानित गर्नुहुन्छ है, अग्रज कलाकार, पत्रकार भनेर तपाईँलाई सम्मान गरिरहँदा तपाईँलाई कस्तो अनुभव हुन्छ?
मलाई कस्तो अनुभव
तपाईँलाई अहिले अग्रज कलाकारको रूपमा धेरै कार्यक्रमहरूमा निमन्त्रणा गरिन्छ, सम्मान गरिन्छ, त्यो सम्मान पाउँदा त्यो बेलाको कुराहरू सम्झँदा तपाईँलाई कस्तो अनुभव हुन्छ अहिले?
हजुर, मलाई यो कता कता जस्तो लाग्छ। म उस बेलाको ठाउँको, त्यस बेला जन्मेको, त्यसरी पढेको, खरिपाटी लिएर चाहिँ कख चिन्न गएको व्यक्ति अहिले आएर बाहिर गएर सिकेर आएर आफ्नो गाउँठाउँमा बसेर आफ्नो बन्धुवर्ग आदि नाता सम्बन्ध गोतामा त्यो पुर्याउन जाँदा मैले यहाँभन्दा शोक, यहाँभन्दा सन्तुष्टि मिल्ने ठाउँ छैन। म कसैलाई पनि तनावग्रस्त बनाउन चाहन्न, कसैले तनावग्रस्त म कसै कहिले तनावग्रस्त मानिरहन्न, किनभने आज बित्यो बिग्रियो, म सक्दिनँ, अप्ठ्यारो स्थितिमा छु, मेरो नाति नातिना छन्, बिहा गर्नुपर्ने, घर बाबु व्यवहार गर्नुपर्ने, घर बनाउनु, त्यतापट्टि लाग्यो भने तनावले ग्रस्त हुन्छ। त्यो सब टप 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 छोडेर मलाई जुन हृदय मेरो प्रसन्न रहन्छ म त्यसै मात्रै लिप्ती कसेर लागेको छु नानी।
अहिले एक्टिङ आइडल भइरहेको छ, हामी त्यही कार्यक्रममा पनि छौँ। विद्यार्थीहरू, सानो बच्चाहरूलाई चाहिँ यो कलाकारिता अनि यो एक्टिङ होइन कतिको जरुरत छ जस्तो तपाईँलाई लाग्छ?
जरुरत छ नानी। यो त हामीलाई त्यो उनीहरूको जो भित्र अडिरहेको कुराहरू छ, उनीहरूको अभिनय जो छ त्यसलाई हामीले बाहिर निकालेर उनीहरूको के अरे मनलाई तृप्ति गराउन सक्यौँ भने, उनीहरूको इच्छा पुरा गराउन सक्यौँ भने त्यो हामी एउटा उद्धारवादी बन्दछौँ, उसको नि उद्धार हुन्छ, हाम्रो लोक संस्कार लोक संस्कृतिको नि उद्धार हुन्छ नानी।
शिक्षा प्रणालीको कुराकानी गरौँ। तपाईँले खरीपाटीमा लेखेर क ख ग चिने भन्नुभयो है, अहिलेको शिक्षा प्रणाली धेरै विकसित भइसक्यो, कस्तो लाग्छ तपाईँलाई पहिलाको अहिलेको?
अहिले अब हामी त खरीपाटी लिएर जानुपर्थ्यो र क ख लेख्नु पर्थ्यो, भरे खाजा अहिले पो गाडी छ, खाजा सँगै लिएर छोरछोरी ठिक ठिक खाजा, हाम्रो गोजीमा मकै हालेर हिँड्नु पर्थ्यो, खाजा भरे भरे कति बेला भोक लाग्छ खाने।
हजुर,
अनि त्यो बेलाको र अहिलेकोमा धेरै परिवर्तन छ नानी। धेरै अहिलेको पढ्नेलाई त कता कता छ, तँलाई के चाहियो बाउ, डट चाहियो के पेन्सिल, कपी छ कि छैन, पुस्तक किताब कुन छ भनेर गार्जेनले सोध्छन्। ऊ बेला त यो ल्याइदेऊ न, त्यो ल्याइदेऊ न, ऊ ल्याइदेऊ न, कपी पनि छैन, खरी पनि छैन, यसो भनिरहनु पर्थ्यो नानी। धेरै परिवर्तन भएको छ, धेरै सहज छ अहिले, धेरै उन्नति प्रगति भएको छ यस क्षेत्रमा।
क्षेत्रमा भएको छ, तपाईँले देख्दा चाहिँ अहिले धेरै विकसित भएको छ।
हजुर, विकसित भएको छ, धेरै विकसित भएको छ, सबै विकसित भयो।
अब यसै गरी चल्दै जाँदाखेरि हामी पनि देशलाई अलिक अग्रपङ्क्तिमा पुर्याउन सक्छौँ, अरूको दाँजोमा हामी पुग्न सक्छौँ भन्ने लागेको छ नानी।
हजुर। अब उमेरले 81 वर्ष लाग्नुभयो, तैपनि तगडा हुनुहुन्छ, अझै म एक दुईवटा फिल्म खेल्न सक्छु, म अझै पत्रकारितामा केही गर्न सक्छु, योगदान दिन सक्छु भन्ने बालाई अझै लागेको छ?
मलाई लाग्दैछ नानी। अब यो चलचित्र सम्बन्धी, फिल्म सम्बन्धी त मलाई अझै पनि म 10-8वटा गर्न सक्छु। मैले 66वटा, यो नाला पानी सहित 66वटा भयो, म 75सम्म पुर्याउँछु नै मैले धारणा राखेको छु, पुर्याउन सक्छु पनि, म त्यसमा पछि हट्दिनँ पनि। अनि मलाई जहिलेसम्म स्वास्थ्यले साथ दिन्छ त्यो बेलासम्म म यही काममा जुटिरहेको हुन्छु, म यसैतर्फ लागिराखेको हुन्छु। अनि मेरो पनि यो बोली सुनेर, मेरो काम व्यवहार हेरेर जसरी नानीले अहिले प्रसन्नता व्यक्त गर्नु, अरूले पनि प्रसन्नता व्यक्त गरून् र अग्रपङ्क्तिमा पुगुन् भन्ने म चाहना राख्छु नानी।
75वटा फिल्म पुर्याउने बाको सङ्कल्प छ भनेपछि अहिले धेरै नायक नायिकाहरू नयाँ नयाँ आउनुभएको छ नि, बाहिर चिन्नुहुन्छ?
म सबै त चिन्दिनँ र पनि मलाई नायिकामा मैले राम्रोसँग काम गरेको चाहिँ जलसाजीसँग हो, अनि झरना थापाजीसँग, नायकमा मैले भुवन केसीसँग राम्रो गरेँ, अनि रमित ढुङ्गाना उहाँहरूसँग अलिकति अलिकति निरेस्ट नजिक जस्तो भएर गरेँ नानी।
हजुर हजुर। अब यस्तो खालको चलचित्र बनेर यस्तो खालको चलचित्रमा खेल्न पाए पनि त हुन्थ्यो नि भन्ने खालको त्यस्तो छ बालाई मनमा लागेको?
लाग्छ नानी।
हजुर।
मैले अब पढे लेखेर यस्तो गर्नुपर्छ, यसरी दुःख कष्ट अर्काका मुलुकमा गएर सिकेर आएर पनि आफ्नो देशमा सहयोग गर्नुपर्दछ भन्ने धारणा राख्न सकौँ र मलाई सुहाउँदिलो बुझिलो त्यस्तो रोल मिलिरहोस् र म गर्न पाइराखौँ र म सबैतिर सबैको के अरे सुप्रसिद्धि नै कमाउन सकौँ, नाम मेरो सबैले जानुन्, चिनुन् र यस्तो वृद्ध अवस्थामा पनि यति चाख मानेर बाले गर्नुहुँदो रहेछ भन्ने धारणा रहोस्, उनीहरूलाई पनि केही हौसला बढोस् भन्ने यो धारणा राख्छु नानी।
अब पारिश्रमिकको पनि कुराकानी गरौँ, त्यो बेला त थोरै थियो होला, अहिले त धेरै हुँदा पनि अझ पुगेन होइन, कति कतिको कुराकानी पनि बाले सुनिराख्नुहुन्छ होला नि, कसरी निहाल्नु भएको छ यो पारिश्रमिकको कुरालाई चाहिँ? तपाईँले चाहिँ कतिदेखि सुरु गर्नुभएको थियो आफ्नो काम?
हजुर, पारिश्रमिकको हकमा त मैले फेदैबाट नानी त्यस्तो गरिनँ हो कि, मलाई पारिश्रमिक जति दिनुहुन्छ उतिमै मैले सन्तुष्टि लिएँ।
हजुर
मैले एउटा दुईवटा फिल्म मैले एउटा इटालियनसँग गरेँ, एउटा फ्रान्सेलीसँग गरेँ।
हजुर।
विदेशीसँग आउने चाहिँ भाइ यसो गर्नु यति यति भनेर बोलियो, अनि त्यो नेपालीसँग गर्दाखेरि त यसो अनुहारहरू कहाँ कहाँ भाइ घर दाङ कहाँ देउखुरी, बिचरा बाउले चाहिँ खेत बेचेर पैसा फिल्म बनाओस् छोराले भनेर पठाएको हुँदो भन्नपट्टि जान्छ। म त्यो अवस्थाको मान्छे हुनाले म उनीहरूलाई यति देऊ त्यो देऊ यस्तो देऊ म भनेर भनिँदैन। अब यसै सन्दर्भमा हामीले त्यो तिन भाइ खेल्यौँ। तिन भाइ खेल्दाखेरि रेग्मीजीले, शिव रेग्मीजीले मलाई बिदाई गर्ने दिनमा उहाँको एकजना व्यक्तिलाई पठाउनु, बालाई तल गाडी चढाएर आऊ भनेर पठाउनु भयो। पठाएपछि अनिखेर उहाँ त्यो भाइ जानुभयो र मलाई तल तिनवटा सिँढी ओर्लेर मलाई चिठीको खाम दिनुभयो। खाममा मैले पैसा हेरिनँ, गोजीमा हालेँ। गोजीमा हालेर म फर्केर गएँ। फर्केर फेरि डाइरेक्टरकै अगाडि गएँ। डाइरेक्टरको अगाडि जाँदाखेरि धेरैजना बसिरहेको थिएँ। बसिरहेको ठाउँमा डाइरेक्टरमा अलिकति कन्फ्युज हो, अलिकति सशङ्कित हुनुभयो, बाको के चित्त बुझेन होला, पैसा हेरेर होला नि बुढाले, अनि आए भन्ने पो पऱ्यो कि भन्ठाने। अनि मैले भने डाइरेक्टर साहब म प्रसन्न छु, म प्रसन्नता व्यक्त गर्छु, म कसैलाई तनावग्रस्त बनाउन चाहन्न, म आफू पनि तनावग्रस्त हुन्न, मलाई सन्तुष्टि छ भनेर भने। उहाँ क्लियर हुनुभयो। अनि अरू के छ त, अरू के छ भने मसँग हेर्नु डाक्टर साहब, कसैले मलाई 50% सम्झना गर्यो भने यो बाले 80% सम्झना गरिराखेको हुन्छ भने, अनि त्यो 20% चाहिँ कहाँ हाल्नुहुन्छ नि भने त्यसले नि, अनि 20% म पकेटमा राख्छु, त्यो कहीँ बाटामा प्रयोग गर्नुपर्छ नि भने यसरी नै हँसाउँदै हिँडेँ। अनि त्यो खाम हेरेँ म, अनि तलको ओर्लेर फेरि अर्को गाडीमा चढेपछि मात्रै मैले चिठी खोलेर खाम हेरेँ।
घरमा चाहिँ अब बाले यसरी अझै पनि कलाकारितामा लागिरहँदा, पत्रकारितामा लागिरहँदा घरको सदस्यहरूले, छोराछोरीहरूले के भन्नुहुन्छ बालाई?
ऊ मलाई राम्रो सहयोग दिन्छन्। यो प्रश्न राम्रो सोध्यो।
हजुर।
मेरो मिसेसले अहिले आज साथमा आज आइन हो कि, उसले 7वटा ठुलो चलचित्रमा भाग लिएको छ, 9वटा सिरियलमा लिएको छ, भिजुअलमा 11वटा भिजुअलमा सँगसँगै गरेका छौँ, नाचेका छौँ, गाउँदै छौँ। उसको सबभन्दा उसको ठुलो सहयोग छ कि उसले अलिकति अप्ठ्यारो मानेर बुढेसकालमा यो राम नाम जपेर बस्ने बेला नाति नातिना पढाउँदै कता कता अर्का छोरछोरी चाहिँ 30 वर्ष पढाएँ अरे, आफ्नो नाति 30 मिनट नपढाउने भनेर भने भए त्यहाँ छोरा बुहारीले पनि थप्ने थियो, उसले पनि थप्ने थियो, उता गजेङ हुन्थ्यो, अलिक आफू अलिक आउट अलिक परको हुन्थ्यो कि। तर उसले पनि समर्थन गरिदिएपछि छोराबुहारीले पनि समर्थन गरेका छन्, नाति नातिनीले पनि समर्थन। अब त नाति नातिना पनि म पनि खेल्छु बासा, मलाई पनि मैले दुईवटा नाति नातिना खेलाइ पनि सकेँ, अब भरे पनि दुईवटा लैजान्छु, उनीहरूले पनि चासो लिन्छन्, मेरो काममा साथ दिएका छन्, मलाई सबैतिरबाट सन्तुष्टि छ नानी।
धेरै लामो समयसम्म पत्रकारितामा, शिक्षा पेसामा, कलाकारितामा समय दिनुभएको छ, आफ्नो अमूल्य तपाईँले योगदान पुर्याउनु भएको छ। अहिले तपाईँ के सल्लाह दिन चाहनुहुन्छ, केही सुधार गर्नुपर्ने त्यस्तो केही देख्नु भएको छ यो तिनवटा क्षेत्रहरूमा?
यो तिनवटा क्षेत्रमा के भने अब हामी त्यति बेला पढाउँदाखेरि चाहिँ हामी त्रसित हुन्थ्यौँ, किन गाडीको यस्तो लिने दिने व्यवस्था थिएन, खुट्टाले हिँडेर व्यवहार चलाउनु पर्दथ्यो, तलब पनि हाम्रो सानो मात्रै हुन्थ्यो। अहिले त तलब पनि प्रशस्त पाउँछन्, गाडी ठाउँ ठाउँमा जान्छ, उनीहरू लिन पुर्याउन जाने व्यवस्था छ र उनीहरूलाई धेरै सन्तुष्टि छ। र ऊ बेलाका मान्छेले पनि यति गरेर आयो भने अहिले हामीले चाहिँ त्यस्तै किसिमको व्यवहार गर्नुपर्छ। जसरी सन्तुष्टि लिएर अहिले यहाँसम्म आइपुग्नुभयो भने मैले नि यस्तै सन्तुष्टि लिएर व्यवहार गर्नुपर्छ, उहाँहरूलाई लाग्नुपर्दछ। हामी त्यो बेलाको टिचर भएर हिँड्दा चाहिँ धुलो लाग्ने अथवा मानिलिउँ धुलो लाग्ने, ठेस लाग्ने, अल्झिने, त्यस्तो। त्यसको अर्थ के भनेदेखि अभिभावकले गुनासो मान्छ कि मेरो छोरो पढ्न पठाएको फेल गरिदियो भन्छन् कि अब मैले समयमा किताब दिएको थिइनँ, समयमा खानखान दिएको थिइनँ भन्ने उनीहरू त्यो सोच्दैनन्। काम व्यवहारमा तल्लीन हुन्छन् कृषकहरू, अनि छोराछोरीलाई ढिलो हुन्छ, त्यो हुन्छ, कपी पेन्सिल ठिक पाउँदैन, त्यो उनीहरू त्यो त्यता त्यो त्रसित हुन्थे। अनि पत्र पत्रिका गर्दाखेरि अब दिनभरि खुट्टाले हिँडेर, अहिले जस्तो गाडी थिएन नानी, खुट्टाले हिँडेर चाहिँ समाचार कलेक्सन गरेर ल्याएर बेलुका 11 बजीसम्म लेख्यो, लेखेर बिहान ल्याएर आवामा दियो, आवामा दियो। अहिलेको अहिले बोल्दा बोल्दै टिभीले भन्ने थिएन त्यो बेला। अनि 5 दिन 6 दिनमा चाहिँ रेडियो थाहा कानमा राखेर अनि सुन्न पाइन्थ्यो। अनि त्यो बेला समाचार गर्दा पनि के हुन्थ्यो भनेदेखि समाचार गरेर भोलिपल्ट पर्सिपल्ट त्यो सुनेर आफूसँगै हिँड्ने साथीले बाटो छलेर तलतिर माथितिर लाग्यो भने हिजो अस्तिको समाचारमा यसले चित्त बुझाएर चाहिँ क्या अप्ठ्यारो भएर चाहिँ मैले पनि केही बिराएँ कि त्यो त्रसित हुन्थे। तर अहिले म जो यो क्षेत्रमा लागेको छु, यहाँ खुल्ला हृदयले म मूल सडकमा हिँड्ने सडक छ, मलाई काहीँ त्यस्तो ठेस लाग्ने घोच्ने पोल्ने केही पनि छैन।
छैन, आनन्द हुनुहुन्छ। अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ बाको तर्फबाट?
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई जसले तपाईँलाई धेरै माया गरेर हेरेर बस्नुभएको छ उहाँहरूलाई?
दर्शकहरूले यस्तो ठान्नु हो कि गर्दा भन्दा जे पनि हुन सक्दो रहेछ, जे पनि आफूले अटोट गरेर गऱ्यौँ भने हुन्छ होला, म सक्दिनँ आज भएन भोलि भन्यो भने त्यो आज रह्यो भोलि रह्यो पर्सि रह्यो पछि पछि नै हुँदो रहेछ। तर यी बा निरन्तरता दिएर चाहिँ काममा व्यस्त रहनु हुँदो रहेछ। म पनि त्यस्तै हुन पाऊँ, त्यस्तै गर्न पाऊँ। त्यसो भयो भने यो देशको पनि उद्धार हुन्छ, जनताको पनि उद्धार हुन्छ, देश पनि छर्लङ्ग हुन्छ, अर्काको दाँजोमा पनि हामी पुग्न सक्छौँ भन्ने धारणा राख्नुपर्दछ। अनि म यही सन्देश दिन चाहन्छु, मभन्दा पछिल्लो पिँढीलाई यथार्थता मैले जो भने त्यसलाई उनीहरूले कायम राखेर त्यही अनुसार अगाडि बढुन्, म यही भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद बालाई समयको लागि।
हजुर, म पनि यहाँलाई धन्यवाद दिन्छु। नानीले मलाई धेरै कुराहरू सोध्नुभयो, मेरो आन्तरिक जो त्यो व्यक्त गर्न पाएँ, म यहाँथि प्रसन्नता व्यक्त गर्छु नानी।